कसैको अनुपस्थितिमा त्यो व्यक्तिको चर्चा गर्नुहुन्छ, कुरा काट्नुहुन्छ भने त्योभन्दा ठुलो पापहरू केही पनि होइन भनेर बताइएको छ शास्त्रमा। कति कुरा गरियो होला है? ए सुन न हो ठुली भन, सुरु भइहाल्यो। हो, त्यो पाप त अरू केही नभए पनि त्यति पाप त भएकै छ। अरू कसैको कुरा नकाटे पनि यसो चियाको चुस्की लिँदै होइन बा, नेताहरूको कुरा त काटिन्छ काटिन्छ। त्यसै कारणले गर्दाखेरि कुरा काट्नु पनि महापाप हो। त्यस्ता पापीहरूलाई पनि यो कुरौटे हो, यो कुरा काट्छ अथवा कुरा काट्छ, यसको चाहिँ मुखै बन्द गरिदिउँ, कति ट्वार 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 गरेको बन्द गरिदिउँ भनेर भगवान्ले आसन बन्द गरिदिनु भएको रेकर्ड छ? छैन। सबैलाई समान कृपा गर्नुहुन्छ। जुन दिन पापको घैँटो भरिन्छ त्यो दिन भण्डाफोर हुन्छ, त्यसको सजाय अवश्यमेव मिल्छ। यति बुझौँ। त्यसै कारणले गर्दाखेरि हरेक व्यक्तिलाई समान व्यवहार।